धेरै कति धेरै कति धेरै कति धेरै उयो।
छेत्रिनी भएर सरुवा पार्नु जाने
देख्नुभयो बुहारी बोल्नै हुन्न, मैले कतिचोटि सोधिसकेँ। त्यो हाम्रो सुन्तला मम्मीले राखिदिनु भएको छ। यहाँ तपाईँ बस्नुभएको बेला साह्रै राम्री देखिनुहुन्छ क्या। आज म त
निकाल्दै नदेखियोस् ल।
सुँगुरको मासु यिनीहरूले सरुवा राख्नु हुँदैछ।
मेन्यु
मलाई बोसो मगाइदिनु त बोसो।
मेरो मोबाइलमा मलाई
सलिनाले त कहिले फर्कोस् भनेर भन्दै हुनुहुन्थ्यो। गुड मर्निङ साथीहरू, आज नि हजुरहरूलाई मेरो नयाँ दिन अरू मेरो भिडियोमा स्वागत छ। म चाहिँ सलिनाहरूकै घरमा छु। सलिनाले निगार निकाल्दै हुनुहुन्छ।
एक सेर पनि निस्किन।
आज 3 दिन नि कार्यक्रम, आज 3 दिनको लकमा छ। यता चाहिँ सबैजना खेलाडी भाइहरू खाना पकाएर खानुहुन्छ, हामी चाहिँ उतै खान्छौँ। निगार एक जम्बो माग्नु भएको मम्मीले।
ओइ।
कस्तो कस्तो राम्रो देखिएको। 100 रुपियाँ सेर रहेछ नि त नि, 100 रुपियाँ सेर हाम्रोतिर नि 100 रुपियाँ सेर। राईहरूको घरमा चाहिँ यस्तो चिजहरू साथीहरू बिहानै चिया पकाउनुको सातोमा चाहिँ बिहानै निगार। हाम्रोतिर भन्दा नि यहाँ चाहिँ कति धेरै के भन्छ यो त, यसलाई त सरुवा भन्दैन होइन, निगार।
निगार हौ निगार।
सरुवालाई सरुवा चाहिँ भिजाएर छानी झारेकोलाई चाहिँ सरुवा।
कोदोकोलाई सरुवा हौ।
ए हो, मलाई चाहिँ थाहै छैन।
कोदोको त निगार त हुँदैन।
किन जानुभएको? म तपाईँको मोबाइल लक खोल्थेँ नि। हाम्रोमा भन्दा धेरै जाँड रक्सी यता उठ्दो रहेछ। यहाँ सलिनाहरूको ड्रम जारहरू। आजभोलि चाहिँ कार्यक्रम भएर मात्रै नभए बिहानै बाबा मम्मीले त्यहाँ रक्सी बसाउनुहुन्छ। देप्पाहरूको चाहिँ रक्सी बसाइसक्नु भएको छ, पाकिरहेछ पर।
डरे मैले तिम्रो माया पाउने पोख्छ केही माग्दैन म।
अब हामी चाहिँ सलिना र म चाहिँ ठिक परेर जानु लागेको।
त्यो राखेर बनाइदिनु त अलि राम्रो खालको।
स्टार्ट गरिहाल्नु भएको? ल निगार त्यो पनि लानु, यो पनि कति सेतो पो देखियो त।
अर्कै तिनीहरूमा
यो चाहिँ सलिनाको साथीको राम्रो देखिएको सर।
पिठो कति बेला पुग्छ?
मेरो चाहिँ रातभरि टाउको दुखेर आज राति झन्डै गइयो, त्यसरी नै मरिन्छ होला। तपाईँ घर यता गएर आउनुभएको अरे?
कस्तो म अगाडि हुन्छु, तपाईँ पछाडि देखिनुहुन्छ।
किन म पछाडि देखिनु तपाईँको?
के you are फुच्ची, ओके?
हँ के ए रिल्स बनाउनु लाग्नु भएको? गाउँहरू यस्तो रहेको छ सलिनाहरूको। मलाई चाहिँ तर रिल्सहरू बनाउनु आज चाहिँ म यसरी बनाएर जान्छु। आज चाहिँ म पुरा गेमको मात्रै बनाउँछु भिडियो तपाईँहरूको लागि।
नयाँ भिडियोमा भ्युजहरू छोड्यो। अन्त अस्ति नै हो गरेर नहेरिकन भिडियो बनाउने लाइक नगरिकन जाने को भनेर भनेपछि अलिअलि आउन थालेको थियो हो।
कस्तो राम्रो देखिएको,
अन्त फेरि तपाईँहरूले यो राइट डनलाई चिन्नु छोड्नु भएन त।
कस्तो राम्रो खेतहरू चाहिँ देखिएको।
फेरि मलाई
कति धेरै निगार, कति धेरै निगार। ए सरुवा, सरुवा आयो तपाईँको निगार नि।
कति धेरै कति धेरै कति धेरै।
5 जम्बो 1 2 3 4 5 6 जम्बो नि यो 3 मिसेरी 3 माना
अब वाउ, देख्नुभयो सलिनाको पप्पा बजारमा सरुवा
त्यो चाखानी तपाईँहरूले किन दिनु भएन हामीलाई?
यति दिएको तिमीहरूलाई सखानी
होइन यो त मलाई होइन, मान्छे नै चाख्नु माग्छ।
होइन, यति धेरै सलिनाको पप्पा बजारमा सरुवा
यहाँ हेर्नु साथीहरू, सीमाले सरुवा पार्नु जानिसक्नुभयो, छेत्रिनी भएर सरुवा पार्नु जानिसक्नुभयो हो कि
कति धेरै उयो।
है भन्नु होला नि।
होइन भन्नु त?
रक्सी ल्याउ त, रक्सी ल्याउ मात्रै
सबै छेत्री एउटै हुन्छ भनिदिनुहोस् न दिदी।
होइन, सीमालाई आएको छैन नि त, तर जानिसक्नुभयो
उसलाई
हो
भनेको क्या, मतलब परिवेश अनुसार घुलमिल भइन्छ होइन सीमा?
हो,
भन्नु होला नि।
के तपाईँहरू राई भएर पनि पार्न सक्नु भएको छैन होला होइन सीमा? अँ भनिदिनु न।
भन्नु होला नि। यहाँ बनाउँदैछ
सीमाले सरुवा पारेको कुरा गर्दै
यो भनेको चाखानीमा जान्छ। एकदमै धेरै सङ्खुवासभा जिल्लामा पाइने सरुवा भन्ने कुरा चाहिँ म यहाँ आएपछि थाहा पाइसकेँ।
त्यसो भए यो 3 माना आज तिमीले आएको कोसेली हो। सुन, त्यो 3 मानामा चाखनी राख
यता मम्मीहरू हुनुहुन्छ।
यो चाखानी, यो सबै चोखै बेचिदेऊ नि फेरि।
ल। ल है। त्यो तरकारी
तिमी पनि चाख्न आऊ भनिहाल न।
पानी त पिलिस ल, त्यो घरमा
तपाईँ के पकाउनु लाग्नु भएको?
पैसा अलिअलि दिइहाल्नु भरे केटाकेटी आउँछ होला नाम।
भएर धुन्थेला आफूले खाएर।
यता बाबा मम्मीहरू। म्युजिक नबजेको बेला मैले दाउ परेर भिडियो गर्दैछु। तपाईँ के पकाउनु लाग्नु भएको सलिना?
तपाईँ राति उठेर आउनुभएको यहाँ?
देख्नुभयो बुहारी, बोल्नै हुन्न, मैले कतिचोटि सोधिसकेँ।
अनि चित्त दुख्छ नि बोलेन भने।
18 19 20 21 भन्छ
ए ठुलो पल्टेको रहेछ होला।
21 होइन
तपाईँलाई झिलिमिली बनाइसक्नुभयो।
300 एक माना जान्छ नि त।
आऊ उक्ले सर्के त आऊ। मेकअप पो गरी आएको रे लिपस्टिक।
त्यो आगो फुक्दाखेरि
मेकअप
ढिलो बाल्यो भने टाढो बिहे गरिन्छ, छिटो बाल्यो भने नजिक।
तिनवटा कान 3 3 माना 3 3 9
मलाई टाढै बिहे गर्नु छ नि त। मैले बालेको कहिले बोल्थेन यार।
ऊ यस्तो हुन्छ, यस्तो हुन्छ।
त्यही भएर रहेछ। पहिला पहिला यस्तो आगो बाल्थेँ, बोल्थेन क्या, त्यो प्लास्टिक जलाउँदा नि बोल्थेन।
हो हो, कस्तो एउटै पहिलाको कुरा विश्वास नगर्नु हुँदो रहेछ।
ए यो टाढो हुनेले टाढो बिहे गर्छ अरे। खोइ त अनि टाढो नजिक छ त।
यो चाहिँ यता हेर्नुहोस् त बुहारी, यो चाहिँ थाहा भएन कि यो चाहिँ मलाई थाहा छ।
कुरा त जे भने त्यही हुन्छ कि, स्टोरी जस्तै हो, स्टोरीलाई जता मोडे त्यतै मोडिन्छ।
अन्डा पाक्यो?
17 भनौँ न
तर मैले त्यो भनेर नानाले भनेर भनेको होइन, तर मैले बालेकै आगो बोल्थेँ, बोल्दैन क्या कहिले पनि।
हो, टाढै बिहे गर्नुभयो नि त।
यही आजकल
प्रदेश नम्बर 1 देखि 2 ए 7 देखि ए तपाईँको घर सोधिराख्नु भएको थियो प्रदेश नम्बर 7 कहाँ हो भनेर। मम्मीले बनाइ ए तातो पानी
कैलाली,
उसो भने 21 18 लेखेर 29
कैलाली। अनि मेरो घर धेरै छन्, कैलाली छ, कोलपुर छ, यहाँ छ।
कैलाली। यो देखाइदिनु न एकचोटि सुप सलिना।
आफै देखाउनु मेरो हातमा कालो लाग्छ।
18 गर
त्यो चाहिँ अघि त्यो चाउचाउ ए भात बेकारमा उतो गरिहाल्छु यार। अब चाउचाउ पकाएपछि त मलाई त भात खानु मन लाग्छ।
उतै कटोरामा छ त। पकाउनु लाग्नु भएको चाउचाउ देखाउनु न,
अघि यसरी मले क्या।
के पकाउनु लाग्नु भएको?
I am पकाइङ चाउचाउ but आगो नै बलिङ बलिङ के हो
current आगो बलिङ बलिङ। यताको आगो यता सारौँ न, यताको
ठुलो छ हौ, म सानो लाउँछु। यो समाउने चाहिँ
समाउन त गाह्रै त हुन्छ।
त्यति नै
यसमा होइन, यसमा नलाउनु पर्यो। सम्पूर्ण खेलाडी मित्रहरूलाई
यो घाम्नु न,
घरिघरि नानालाई चाहिँ एक्कासी कराउँछ कि बोल्यो त।
देखाउनु न सुप के नपत्याउनु भएको। वाह, हिजोको भन्दा कस्तो राम्रो भयो।
त्यो तर त्यो धुवाले देखेको के निकालेको नाना?
आगो बलेन अरे। छोपिदिउँ, छोपिदिनुहुन्छ तपाईँ?
नाक फुरियो तान्नु पनि आउँछ।
काम चाहिँ बाबा मम्मी यहीँ बस्नुहुन्छ कि, तर हामी चाहिँ आएर खानेकुरा खानु मात्रै आउँछौँ। आहा, बालबच्चा सबैजना। सलिना चाहिँ काम पनि गर्नुहुन्छ, म चाहिँ खानु मात्रै आउँछु।
मुख पनि धुँदैन रहेछ हौ। धोएको हौ, कस्तो धुँदैन हौ। उसलाई चाहिँ मेकअप गरेर आएर धो र मैले मुख धोएको छु, धोएको कस्तो देखिरहेको छ र।
राम्रै देखिनु भएको छ।
साँच्ची म त बेइज्जत लाग्छ यो मुखको चाहिँ भन्यो भने चाहिँ।
ल पुग्नु
नधोएको जस्तै देखेको छ, म रोएको थिएँ कि अघि, त्यही भएर
होइन, ठिकै छ। आफ्नो मुख आफै बोक्नु पर्ने, नधुए पनि।
गु खानु रोक। दुखेर नि धेरै दुखेर पछि
मेरो यस्तो दुखेर उठाएर नउठ्दो रहेछ सलिना त। मैले कति कोट्याएँ,
चित्तै पिसाब फेर्न आइरहेको थिएँ म, बलाइले नउठेको अल्छीले।
नउठ्नु भएकै हो। अच्छा, नउठ्नु भएकै हो।
आज चाहिँ सेकेन्ड लास्ट सलिनाहरूको पप्पा बजार, भोलि चाहिँ फाइनल।
आएछ। ओ जिते, तिमीहरू कहिले खेल्ने? होइन, कहिले खेल्ने लाई नि? होइन, तिमीहरू त नखेलिकन सेमी छिर्यौ त।
अहिले चाहिँ कहाँको गएको खेल्नु
कसरी हो सेमी? क्वार्टरको गेम सकिएको छैन सेमी।
ए, मलाई चाहिँ यो सेमी र क्वार्टर थाहा थिएन कि खासमा हावामा बोलिदिएको मात्रै हो।
मैले सुनेको त थिएन, अहिले सुने।
सो हिजै सोध्दै हुनुहुन्थ्यो नि सेमी कि क्वार्टर भनेर।
मैले धोइ पनि हालिदिएँ। अब
क्वार्टर क्वार्टर।
कालो भएपछि त्यस्तै हो।
म हात दिन्छु अहिले।
प्रेसर लो भएर मेरो यस्तो दुखेर साथीहरू आज राति
ए, पानी र चिनी र पानी नुन अमिलो खाने भनेको होइन?
म टोपी लगाइरहेको थिएँ कि
अब भ्याइँदैन त, होस् भोलि खानु भरे खाऊँ।
भरे अलिक घाम लाग्दा
यो चिसो भएपछि निको हुन्छ कि फेरि भोलि भरे राति यस्तै दुख्छ, यस्तै दुख्छ।
टाउको
यहाँ यस्तो दुख्छ, कस्तो पो दुख्छ त।
आधी टाउको दुख्छ।
अँ
गगनले नि हिजो आधी टाउको दुख्छ भन्दै थियो।
म त्यो बनाउनु भनेको सरुवा सबैभन्दा धेरै पाइने सङ्खुवासभा जिल्लामा सरुवा।
चिसोले नै हो कि। अनि यस्तो आधी सुकेको आधी काँचो रूपमा चाहिँ ठोक्नुपर्छ अरे टाउको बिस्तारै यस्तो यस्तो गर्दा सन्चो हुन्छ।
तिनवटा के साह्रो चिसो नि।
नि सलिना, सलिनाको जिल्लामा सबैभन्दा बढी पाइने चिज भनेको सरुवा भन्ने कुरा मैले थाहा पाएँ।
त्यो हाम्रो घरको त्यो मुनि त्यो धान यहाँ पाइँदैन, पर खातबारी चाहिँ पाइन्छ।
फाँटबारीमा त कति धेरै रहेछ नि। अनि त्यो हामी बसेको
नाना एकचोटि गएको थियो, एकचोटि नानासँग गएको थिएँ, त्यति बेला नानाले खाएर माथि गएर पछाडि बसेको, मलाई चाहिँ छाट्नु आउला आउला जस्तो छ भन्दै थियो, अहिलेसम्म माथिरहन्छ त्यही।
पानी उम्ले त लाउ न।
अझै उमाल्ने होला नि।
बाँकी
सलिनालाई मनपर्ने करेन्ट, अनि एकदमै धेरै सलिनालाई मनपर्ने के हो थाहा छ?
मलाई खतरनाक भोक लाग्यो।
मलाई थाहा छ। के निल्याउने आएको पुगेको।
हाई गर्दा आगो फुक्दा फुक्दै हाई आयो। मेरो फोन ल्याउ।
अनि
नामी,
200 केटाकेटी।
करेन्ट पकाउनु लाग्नुभयो सलिना।
पानी उम्ल्यो फाइनल्ली।
किन पानी निकाल्नु भएको?
यो चाहिँ मेरो सिस्टम हो क्या गाइस।
त्यो कन्थालाई
अच्छा,
ओइ
त्यो पठाउ पठाउ।
कुन चाहिँ बुकमा छ कहाँनिर हौ?
सलिनालाई सबैभन्दा मनपर्ने थुक्पा र करेन्ट।
त्यस्तो
पछि अलिकति पसल भएको घरमा जानु है, बिहे गरेर त
पसल बाको घरमा नगए पनि किनेर ल्याइहाल्छु म बट्टा बट्टा।
पैसा चाहिन्छ,
पैसा त गोजीमा हुन्छ, मिनिङले पठाइदिन्छ।
कमाइहाल्छु।
फोन गरेर
यता पनि भिडियो नै गराउँदै हुनुहुन्छ।
पठाइदिनु 200 भन्छ।
बिहे गरेको तपाईँ बिहे गर्नुभएको वर्ष त एक कार्टन किनिदिन्छु को।
त्यस्तो एक कार्टन करेन्ट चाउचाउले हुन्छ? कस्तो कुरा हौ साथीहरू,
बिहे गर्नुभएको वर्ष
एक कार्टन पो अरे हौ।
अनि कति किनिदिनु त नि?
यस्तो
कति किनिदिनु त नि अनि?
कस्तो कुरा हौ। अनि के केहरू न अब सुनहरू घाँटीतिर के के किनिदिन्छु भन्छ भनेको त साथीहरू।
कस्तो ओ ओ
मिन्जिङले त म बिहे गरेको बेला एक कार्टन करेन्ट पो किनिदिन्छ।
करेन्ट त
अति गर्नु, अत्याचार नगर्नु भनेको यही हो।
करेन्ट र थुक्पै मनपर्छ, एक कार्टन थुक्पा किनिदिन्छु।
करेन्ट र थुक्पा त भोलि पर्सि मेरो बुढाले किनिदिइहाल्छ नि।
त्यो के भन्छ, बुवासँग जानु अरे पर। कहाँ गइगयो?
मैले त सुन त किनिदिनु सक्दिनँ,
सबै सुन किनिदिनु सक्दैन अरे।
बुवासँग पर जानु अरे,
त्यो आफ्नो
सोचिरहेको थिएँ साथीहरू, मिन्जिङको बिहेमा एउटा सिक्री किनिदिनु पर्यो भनेर, उसले त किनिदिँदैन अरे।
घाँस बोकेर।
किनिदिन
पहिला ल्याइदिनु न।
अब पहिलाले
ऊ देख्नु न
अबे खास्यो पहिलाले
टिपिदिन।
मेरा उही
नटिपिदिनु भयो अरे,
म चाहिँ
मैले
नटिपिदिनु
खासमा चल्नु हुँदैन क्या साथीहरू, चल्नु हुँदैन, बिगार भइहाल्छ, चल्नु हुँदैन।
उही त्यो बुहारी हरियो मटर अनि त्यो यसको ल्याउनु न।
झिकी खानु त, नाटक नगरी हिँड्नु।
होइन। किन चाहिँ पैसा पैसा दिँदै हुनुहुन्छ मिन्जुङ नानाले 50 रुपियाँ
देखाउँ त उता, यहाँ मलाई देखाउ। उदयपुर यता देखाउ न, उदयपुरबाट आएर साथीहरू मिन्जिङले हाम्रो दोकानमा किनी खाने अरे, पैसा दिँदैछ।
50।
होइन बिच्चै मेरो हातमा पैसा छैन।
अचम्म अचम्म पो गर्छ त साथीहरू।
के खानुहुने नाना? के अरे हरियो मटर।
एकछिन न एकछिन, अहिले यो पाकी जाओस् न। ल यो भित्र देखाउ त।
कस्तो राम्रो देखियो, मलाई त खानु मन लाग्यो।
फ्यान्टास्टिक भयो। अनि एकदमै कुक चाहिँ फेरि मैले बबालै गरिदिन्छु है साथीहरू।
हो हाम्रो घरमा पनि
साथीहरू उसले अरू चिज चाहिँ कुक गर्दैन, मिठो पकाउँदैन, यही मात्रै हो।
खोइ त देऊ न हौ, देऊ मिन्जुङ मलाई देऊ त।
चलाउने यहाँ छ त
टाढो खस्यो साथीहरू, यो नधुई चलाइदिन्छु।
चल्दैन यसले।
मम्मी मलाई नानाले त भन्दै थियो।
राम्रो भिडियो।
मलाई त भन्नु थाल्नु भएको छ, तपाईँ त तपाईँ भइहाल्यो नि।
अन्त बुहारीलाई पनि कसले मम्मीको टाउकोले चाहिँ छेलियो के मलाई।
तँलाई किन देख्नु पर्यो त मेरो टोपी भन्दा त
मम्मी ए बुहारीलाई चाहिँ कसले तपाईँ भन्छ त साथीहरू, म त अबदेखि त भनिदिन्छु।
टोपी
म पनि बिस्तारै त्यही भन्छु।
पल्टा न पल्टा बाबा।
अस्ति नै साथी कि अस्ति नै मिन्युङले समाइदिनु त हामी तिनजनालाई नै देखिने गरी एउटा कुरा भन्नु मन लागिहाल्यो। देखिहाल्यो।
स्टार्ट।
Start now.
देखिँदैछ। स्टार्ट now अरे मम्मीले भन्नुभएको। दे सलिना।
अनि छोड्नु न, ए नबोल्नु है अब। अनि अस्ति नैको एउटा भिडियोमा चाहिँ होइन हाम्रो मम्मीले के भन्नुभएको थियो भने बुहारीलाई के अरे ऊ हाम्रोमा चाहिँ जिस्किने बानी साह्रै छ नि त, साह्रै हामी परिवार नै सासु बुहारी जस्तो नै छैन क्या, साथी साथी जस्तो हो त मिन्युङले पनि देखिराख्नु भएको छ नि। अनि मम्मीले त्यो भात हातै गर्दा खोइ के त्यो भाग लगाउँदाखेरि चाहिँ ए के पो भनेको थियो, ए 5 भाग भयो, ए 5 भाग हुन्थ्यो चरा, ए ऊ आएर एक भाग बढ्यो, ए एक भाग बढ्यो भनेको थियो कि एक भाग बढ्यो हो कि एक भाग के पो भयो भनेको थियो मम्मीले। अनि कमेन्ट गरिरहनु भएको थियो क्या यो, अनि कस्तो हेपेर भनेको भनेर तिमी भन्यौ त हेपेर भनेको हो कि होइन,
छि के खालको भनेर
त्यो भनेकै त सुनिनँ मैले।
कमेन्टमा भनेको छ क्या।
ए होइन, हेपेको त्यो त्यस्तै हो, त्यो हाम्रो त चलन हामीसँग
त्यस्तै हो,
हाम्रो चाहिँ हामी मात्रै नभएर अरू मान्छेले भएर साथी साथी जस्तो छ नि त।
थाहा पाइसकेको छु।
अनि सो त्यो चाहिँ एकदमै हाँसी मजाक धेरै हुन्छ क्या साथीहरू हाम्रो चाहिँ फेरि।
त्यो जान्नुको लागि सलिनाकै घर आउनु पर्ने हुन्छ प्लिज।
अनि मनमा कुरा हुँदैन, तर त्यो मुखले भनेको कुराहरू मनमा राख्ने गरी र मनको कुरा भनिएको पनि हुँदैन क्या त्यस्तो।
चित्तै दुख्छ, म त केही लाग्दैन, आफू पनि बोल्छु अनि मन पनि बोल्छु, सबै
उसलाई चाहिँ देखाइदिनु न पहिला, उसले चाहिँ भन्ने हो।
सधैँ 5 भाग लाउँथ्यौँ, त्यहाँदेखि कारी आएपछि 6 भाग, मिन्युङ आएपछि 7 भाग लाउनु पर्यो।
एउटै बराबर लाग्छ, त्यस्तो केही लाग्दैन।
कस्तो कुरा हो?
हो नि, अनि म गएपछि 6 भाग हुन्छ होइन?
अनि
त्यस्तो ऊ भइसक्यो।
अस्ति सलिना हाम्रोतिर हुँदा 5 भाग हुन्थ्यो होइन मम्मी?
त्यही त, त्यो भागको त के अनि
पाक्यो
देख्नुभयो सलिना, अस्ति तपाईँ हाम्रोतिर हुनु भएको बेला 5 भाग मात्रै थियो नि।
अब फेरि
त्यस्तो केही होइन, त्यस्तो नभन्नु होला।
लु लु खाऊ केसँग यतिकै
हाम्रो सनिला, सनिला होइन तपाईँले बोलाउने नाम?
Yes, I am Sanila, okay.
कान्छीले स्कुल जानु लाग्नुभयो हाम्रो कान्छीले।
खासमा चाहिँ सलिना हो कि रहेछ कि, अनि गगनहरूले चाहिँ सनिला भन्दो रहेछ। म
सबैजनाले सनिला भन्नुहुँदो रहेछ गाउँमा।
भन्दा चाहिँ सनिला, लेख्दा चाहिँ सलिना।
त्यो बुहारी उनीहरूले पनि त्यही भनेकै सुनेर अनि सनिला सनिला मात्रै
सलिना अछि
उनीहरूले खै गाउँकोहरूले सनिलाई भन्छ त, मैले के गर्नु।
रहेछ,
मलाई अनुषा भन्थ्यो, अनुषा पनि आउनु पनि भन्दैन मान्छे, म त बुढाबुढीहरूको नाम
संसारकै जाडो चाहिँ आजै भएको होला है लु।
होइन होला।
घाम आउनु लाग्यो।
आमाले लगेको त
ए झोला राख, झोला बोके पुरा काम गर्छ हौ। होइन झोला त बिसाउनु नि त हौ।
ला सुन्तला कसले निकाली खानुभयो? कान्छीलाई दिनु भनेको त
सुन्तला ल्याउँथ्यो
बुवाले।
अलिकति अलिकति भयो।
हो। तपाईँ
म चाउचाउ खाँदिनँ,
हो?
बल्ल बल्ल अघि
त्यो हाम्रो सुन्तला मम्मीले राखिदिनु भएको छ, कान्छी बहिनीलाई दिनु भनेको मम्मी।
कान्छी बहिनी सुन्तला खाने अहिले दादा बोकेर लैजा
ए
यहाँ तपाईँ बस्नुभएको बेला साह्रै राम्री देखिनुहुन्छ क्या।
होइन कि नाना राम्रो होइन कि त्यो परको त्यो घाँसहरू भित्ता
हिजो मैले त्यही भनेको कि म राम्रै नै छु त भन्नुभयो। अनि मैले पछि
आफूले आफूलाई राम्रो नै देखिन्छ। मिस अथवा त
अबै ब्युटिफुल, अहिले पो बुढी भयो त अनि,
बुढी हो।
त्यो उयोमा जस्तो भन्नु न, दयाहाङको मुभी।
अहिले पो बुढी भयो त अनि, उमेरमा त अनि फेरि
खाना उमेर चाहिँ कहिले गयो हो?
झलझल्ती पो त अनि, तिमीहरूको जस्तो उमेरमा त अनि
आकाशको चरा टिप्थ्यो भनौँ न।
सलमान खानसँग भेट भएको भए सलमान खान पटाउँथे पो त अनि।
रमाइलो आयो है।
आज मात्र
सिकान चाहिँ नदेखिहोस् ल, अरू कुरा त्यस्तै हो।
अस्ति नै एकचोटि भिडियो गर्दा त देखेको थिएँ, अँ वाला गराउँदा चाहिँ नाकमा।
आजै सलिनाले चाहिँ उयो बिर्सेर खानुभएको छ है के कागती।
अँ भन्दा बुहारीले त मलाई त साथीहरू पाउडर लगाइदियो।
हामी खाँदैछौँ। कहिले ए अघि त बुहारीको टाउकोभरि यता सबै छ है।
आऊ एक गाँस दिन्छु आउन, हिजो तिमीले लुक्दै अन्डा खाएको जस्तै हो क्या यो। यसलाई हुन्छ, यसले हुन्छ, यसले हुन्छ।
नानी लगाइदिनु कुन त
हुन्छ मम्मी।
काले
ए वाउ, हामी खाँदैछौँ।
अब यो यति लाउँदा मलाई
यहाँ चाहिँ थुक्पा छ, करेन्ट छ, अन्डा चाहिँ मैले खाइसकेँ,
माथिको चाहिँ नचलाउनु है तरकारीको, उता उता खानु।
काट्नुको अल्छीले।
प्याज होइन, मेरो प्याज काट्नुको छैन,
मैले अन्डा खाइसकेँ सलिनाको साथ।
मैले अस्तिको दिन मैले एक्लै अन्डा खाएको साथीहरू, एक्लै भन्दा नि चाहिँ घर गइरहेको थिएँ।
काट्दा हुँदैन है।
अनि
दादा मामीको अगाडि ए मम्मीले नसुन्नु भएको त्यत्तिकै भनेको कस्तो फेरि, त्यही भएर मैले आजभोलि उसको पछि पछि हिँड्नु थालेँ।
आजकल त दिनकै नुहाउने हुन्छ है।
यो कपाल कपाल त राम्रो छ तर
यो मलाई चित्तै बुझेको छैन क्या कपाल काटेको।
ओहो,
टाउको दुखिरहेछ।
कहिले पो काटेको?
किन उनीहरू पो
अस्तितिर काटेको पो राम्रो थियो। चिसोमा नि हौ, दिनमा नि यहाँ चिसोमा बसेर टोपी सोपी ओढ्नु छैन, गलबन्दी भिर्नु छैन।
यहाँ म्याम
एउटा गलबन्दी उसको बुढीले भेरेको उतै छोडेर आयो होला।
खाना नु खाना।
अनि अर्को
खेलाडीहरूको लागि पानी हामी चाहिँ लिनु आएको छौँ। अनि आपाले चाहिँ पकाउँदै हुनुहुन्छ। वा साथीहरू, बुवाले पकाउँदै हुनुहुन्छ, ड्याडीले पकाउँदै हुनुहुन्छ। सुँगुरको मासु अनि साग। अनि हामी चाहिँ उता गेम हेर्दैछौँ अनि बुवाले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ खाना।
सुँगुरको मासु
कति हामी
आज सुँगुरको मासु र रायो साग खाने विचार गरियो। रत्नेको ठिक गाई छ, गोरु छ।
गाई छ र गोरु छ अरे भनेको।
अनि एउटा रिल्स बनाइदिइहाल्नु न, त्यो राखेर सरुवा त सिद्धिजान्छ होला नि अहिले।
एकदमै धेरै मनपर्ने चिज हो यो चाहिँ। म गेमको फाल्टै बनाउँछु कि योको फाल्टै बनाउँछु।
त्यो सकिहाल्नु त ब्लग।
सरुवा देखाउनु न कति छ।
1 2 3 4 5 6
वाउ,
6 बोतल छ, तर खाने चाहिँ कसले हो भन्ने कुरा हुँदैछ।
त यहाँ पो देखाउँछु।
हस्
चिसो मौसममा चाहिँ सुँगुरको मासु र रायोको साग
सुँगुरको मासुमा फन्किने
के भन्नु र,
ड्याडीले पकाउँदै हुनुहुन्छ, सलिनाजी यता भिडियो बनाउँदै हुनुहुन्छ। कति धेरै
भिडियो बनाएँ मैले अहिले।
मासु साफ पारिहालेछ नि हौ, सेतो जस्तो गइगयो।
यता मम्मी हुनुहुन्छ। तर यहाँ आएपछि चाहिँ हाम्रो चाहिँ खाने मात्रै काम हुन्छ साथीहरू।
अनि पकाउँदा हारिँदैन। हारिएको त के
यो के हो?
प्लास्टिकमा चाख्नु पऱ्यो भन्दै थिएँ समय।
अनि यहाँ थुक्पा थुक्पा हामी चाहिँ अस्तिको दिनदेखि साथीहरू थुक्पा बेच्दैछौँ, पैसा यति
कहाँ गयो भिडियो खिचिदिने मान्छेहरू भन्दै होला त्यो पराकारी, भोलि पनि खिचिदिनु ल भन्दै थियो।
फोटो।
अनि साथीहरू म चाहिँ फेरि चाखेर मात्रै जे कुरा पनि बेच्ने, जे कुरा पनि चाखेर पकाउँदा पकाउँदै चाख्ने, अनि बनाउँदा बनाउँदै चाख्ने चलन छ होइन।
त्यो मिट मसला पनि ल्याउन हौ न आउनु छैन यहाँ।
सो म चाख्दैछु कस्तो भएको रहेछ। मैले बनाएको होइन नि त, त्यही भएर मलाई थाहा छैन। मिठो रहेछ।
तर पाकेको मासु त फालिरहेको
गुलियो छ,
यो चाहिँ चाख्नुकै लागि हो है, चखाने हो यो, चखाने।
किनेर किनी खानु आउनेहरूको लागि त खानु। ओ पोखिँदैछ क्या।
किनी खानेहरूले कसैले चाख्नु भन्छ नि त।
हजुर हजुर, कसैले चाखौँ न अनि कस्तो छ खान्छु भन्ने हुन्छ नि।
मिट मसला एउटा त रहेछ नि।
भयो।
सरुवा चाहिँ रक्सी चाहिँ चाख्ने माग्दैन, सरुवा चाहिँ चाख्ने माग्छ।
के हो यो?
ए उनीहरूले सरुवा राख्नु हुँदैछ।
झन्डै लडायो त हौ।
अनि मम्मीले चाहिँ हामीलाई यहाँ सुन्तला किनेर राखिदिनु भयो। सबै खानुहुन्छ?
घाममा बसेर खाऊ भनेको थिएँ, परै मात्रै बस्छौ।
तिनीहरू खेलेको बनाउनु पर्ने थियो। प्रथम हान्दा त हान्दैन, स्पाइक हानेको बनाउनु पर्यो भनेको त
बाँसको टुप्पातिर हान्ने हो, म अहिले हान्दिहाल्छु। बाँसको टुप्पा ऊ पर भित्तातिर म हानिदिइहाल्छु, किन टेन्सन गर्नु नि।
ड्याममै सुती जाँदो रहेछ। हिजो हेरिहालेको पावर,
अनि कहाँ नखेलेको कति भयो फोकटिया।
भान्जाको पावर हिजो हेरिहालेको,
भान्जाको पावर छैन है, छैन।
ड्याममै सुती जाँदो रहेछ नि।
आफू काम नगरे नि काम गर्नेको भिडियो त गरिदिनु पर्छ नि।
दुईजनाले पिटा खान्छ होला नि। अहिले हो आउने, अघि आउनुपर्छ। काली कुचुली त झन्,
अहिले झन् अहिले त बसिरहेको छ, अहिले झन् दिनभरि अहिले
काली कुचुली त झन् के
काम गर्नेको चाहिँ भिडियो गरिदिनु पर्छ।
प्याज काट्नै भनेको होइन मैले, अघि भात खाइसकेँ नि,
काली त झन् गरेको।
प्याज नकाटी कुदिएछ।
नाना मिममिमले बरु यति झगडा गरिरहेको छ, के गर्छ उता आएर।
के को म चाहिँ भिडियो बनाएको अर्कैको बल्ल बनाएर हालेर आएँ।
हमको ये लगता ही दूर कहीं से आई हो।
लगाएको त होइन। सुन्नु न,
लाउनु पाएको साथी, ओ my God, त्यति बेलाको भिडियो बनाउनु पाएको त तपाईँले।
जित्नुभयो।
बेन्डा हो बेन्डा।
मेरो स्टोरेज फुल भएर गएको हो म। भोलि फाइनल हो, आयोजक फाइनल पुग्यो।
होइन, तर कस्तो इन्ट्रेस्टिङ भयो क्या, बराबरी बराबरी बराबरी
मेरो लागि लिटो हो नि त।
सुन्दै के आम के भन्छु, मेरो भिडियो नभएर रिस उठेर।
हुँदै घाँटी दुखेन।
लिटो हुन्छ लिटोले बास बोक्ने
मैले टिकटक लाइभ गएको कि घन्टीमा भोट भनेर कमेन्ट गर्छ, रिस चलेको खोइ कसले नि। आज पनि कङ्लुङ खेल्नु नजानु नि, त्यो रिङ पैसा नि रिङ खेल्नु दिन्छु, भिडियो त किनेको पनि दिन्छु त, अँ दिन्छु त तपाईँ जस्तो।
भिडियोको लागि
खाना नु खाना खाएको छैन मिन्यौ।
अस्ति मेरो घरमा मैले 500 मारेर सलिना रुयो त।
रोइरहनु चाहिँ
होइन मम्मी, मैले मारेको कि गेममा 500 मागेर मागेर लानुभयो, एउटा मेरो काम गरिदिनु भएन, मैले फर्काइदिएको हो। तपाईँहरू
अस्ति 1000 रुपियाँ दिन्छ भन्नुभएको त्यो क्यारम बोर्ड यस्तो गरेको र एकातिर।
तिनवटा लाउनु भयो भने 1000 रुपियाँ दिन्छु भनेर हान्नु खोज्नु भएको कि चलेन पनि।
अब सर्ट हानेको एउटा बनाउँछु।
यता
ल हिँड्न बनाइदिन्छु म।
अनि खेली त राख त खोज्छ
अब बेलुका सँगै खानुपर्छ मम्मी खाना,
लडिगयो एउटा त।
अब सँगै सबैजना खानुपर्छ अनि जानुपर्छ। यति बेला खाएपछि फेरि गइ जान्छु, सँगै जानुपर्छ। बिहोरै पो छैन, अगाएपछि त गइ जाने बानी छ।
अलिक डोस्नु पर्छ।
मम्मी, युवराज अङ्कलको
तपाईँले सघाउनु पर्थ्यो होला, म त गए पो गएँ।
छैन परेको छैन।
केही त गर्नु परेन।
के गर्नुभएको? तरकारी तताउनु भएको? भरे अब सँगै खाएर जाऊँ न सलिना।
त्यो होइन भात पो पकाउनु लु।
अँ सँगै भरे खाऊँ न।
जमेको।
अघि नै ड्याडीले पकाउनु भएको मासु।
मम्मीले पकाएको होइन।
भात पाकेपछि अनि पुग्छ जोसँग के के सोध्छ खाटाखुटु खायो।
काले काले
यो त कहाँ दल्लेर आएको छ।
खानु नि?
नै।
कसले ल्याउनु भएको मम्मी हो?
सीमाको खाउ न।
यहीँ उसनीको।
ए म त टिपेर
होइन होइन, हामीलाई नै दिएको यो। होइन हुन्छ हौ, यो हामीलाई हाम्रै भएको, यो हाम्रै भएको, उनीहरूले हामीलाई नै दिएको।
म चोरेर खाँदैछु।
जरिमानामा पर्नुहुन्छ अब नाना।
खानु नि अलिक नानी। खै सानो के
को छ माथि? कोही छैन रहेछ त।
हान्नु न, जाऊँ
जाने भात चाहिँ यहाँ टेकाइरहेको छ, यहाँ टेकाएपछि पाकिरहन्छ।
भिडियो बनाउनु न।
टाढो भयो के?
ज्याकेट लान हौ, ल्याइनस् रातो।
अर्को बल छ त नि यो।
ऊ त्यो हिरोनी बन्ने पल्टेर भोलि पर्सि
फेरि भएपछि डुल्ने बेलामा लुगा सुक्दैन क्या हाम्रो। भोलि जानु पर्यो भने आज धोएर त सुक्दैन त।
कता डुल्नु?
कहीँ लानु भएको छैन है साथीहरू मलाई डुल्नु सलिनाले।
अनि एक गते ऊ सकिने, दुई गते गइहाल्ने अरे। अचम्म पो छ त।
ढुङ्गा चुच्चे ढुङ्गा लगाइजाऊ, झारे लगाइजाऊ।
अँ फोन आयो मम्मी,
कसको फोन आयो?
भोलि सकिन्छ अनि डुलाउनु लानु।
चाहिन्छ तर कामै लाग्दैन नि त।
ए चाहिन्छ गरे अझ काम लाग्दैन गरे।
हेलो
हट्दैन त्यही त अघि नै तर
बुहारी त आएर खाना पो पकाउनुहुन्छ, म चाहिँ आएर खाएर मात्रै जान्छु है यहाँ चाहिँ।
होइन होइन होइन,
ऊ त पाहुना हो नि त, ऊ त पाहुना हो। पाहुनालाई राखिरहनु अरे, किन काम लगाएको भन्दै थियो
कसले भन्नुभयो?
कमेन्टभरि।
पाहुनाले चाहिँ नखाइराख्नु हो नि भन्दिनँ न।
होइन, त्यतिकै राख्नु अरे क्या, पूजा गर्दै फुङ फुङ फुङ।
कसरी अरे? सलिनाले अस्ति राति फोन गर्ने मान्छेसँग फोटो खिचाएको सलिना। डनको बहिनी पो त, दाइले पनि बिर्सिनु भयो।
हो त, गेमाको त दाजुले बिर्सिनु भयो।
यति साह्रो
आज त स्टोरीमा लाउने केही छैन।
थुक्पा खाँदा खाँदा साथीहरू वाक्का।
10वटा माला ठिक लाग्यो अनिवार्य छ 10वटा किन्नु।
तिमी नखाने?
सुनेको म पिङ्कीलाई म अब
ए यो गगन
त्यहाँ राख्दै पनि हुन्छ गगन सघाउनु।
ल चाहिँ भन्छु होला, हुन्छ कि हुँदिनँ है।
भइ सघाउनु यतै लिएर यसो आया बनाउनु यसो म यसो लिनु अनि यतै
तपाईँ चाहिँ यता हामीले भात खान लागेको मात्रै टाउको ठोसिन आउनुलाई त्यो उताबाट उत्तियो ठोकियो।
हामी खाँदा खाँदा खाना खाँदैछौँ। मम्मी चाहिँ मही मम्मी
म यहीँ त, तर खै त फुस्कियो।
खोलिदेऊ नै, खोलिदेऊ नै।
त तेरो कान छार है, चम्चीले भन्दाखेरि पनि ल्याउँदैन।
के हो त चम्ची?
गएर लिएको नि अहिले मैले।
ल, आज पनि टाउको दुख्न थाल्यो। एकछिन चुप लाग्नु न। साथीहरू, अब चाहिँ सलिनाको घरमा म मात्रै बस्छु आज र भोलि मात्रै, अनि पर्सि त जान्छु। आज चाहिँ सलिनाहरूको मेला पनि सेकेन्ड लास्ट आज, भोलि चाहिँ फाइनल छ। भोलि चाहिँ डान्स कम्पिटिसन पनि रहेको छ। र म चाहिँ यसरी बसिरहेको छु सलिनाहरूको गाउँमा। तपाईँहरूले लाग्दैछ होला कति धेरै मिन्यौँ बसेको हो जस्तो है, मलाई पनि त्यस्तो कति धेरै बसेको म नि लागिरहेछ, तर फर्किनु मन लागेको छैन साथीहरू।
बाबा डाँट्दैछ साथीहरू तपाईँहरूलाई।
के सलिनाले त कहिले फर्कोस् भनेर भन्दै हुनुहुन्थ्यो अस्ति नै मलाई। मम्मी मलाई अरे सबैजनाले मलाई सपोर्ट गर्नुहुँदैछ अरे, माया गर्नु, यो मिन्जुङ्गे त कहिले जान्छ भनेर अस्ति भन्नुहुँदै थियो मलाई साथीहरू। र आजको मेरो भिडियो चाहिँ यति नै। अब मेरो भिडियो चाहिँ यस्तै हुन्छ, जस्तो भए पनि हेरेर साथ सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलिको मेलामा भेटौँला।